आनन्दकन्दं प्रभुदेवचन्द्रम्।
आनन्दकन्दं प्रभुदेवचन्द्रं।
ब्रजेशरूपेण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात।
ब्रह्मप्रिय जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मदाता।
विज्ञानदाता निजधर्मदाता।
दिन एक बन्धो शरणं प्रपद्य।
दिन एक बन्धो शरणं प्रपद्य। प्रणाम।
हिजो लालदास महाराजले के कथा भन्नुभएको थियो?
चतुरासँग चाहिँ कुरा भयो। लालदासले चाहिँ कसरी यो कुरा तपाईँ कसरी थाहा पाउनु भन्ने कुरा आउँदाखेरि चाहिँ
आज चाहिँ नि प्राणनाथजी र लालदास महाराजको भेट हुन्छ। अनि मकसद बन्दर जान्छन्, नलियामा धारासँग पनि भेट हुन्छ। चतुराको कुरा सुनेर लालदास भन्छन्, तिमी मलाई पनि लिएर जाऊ र भेट गराऊ, मलाई कृपा हुनेछ। चतुराले भने, म उनको आदेश लिएर तिमीलाई लानेछु। यता आएर श्रीजीसँग भने, एक छन् लक्ष्मण जो धनीमा निश्चय छन् र भेट्न चाहन्छन्। श्रीजीको आदेश भएर चतुराले श्रीजी र लालको मिलाप गराए। दर्शन हुँदामै लाललाई खुब आनन्द आयो। दुई चार घडी ब्रजरासको चर्चा सुनेर घर फर्किए, तर मन साथको चरणमै रह्यो। लालदास आफ्नो बगैँचामा घोरिरहेका थिए। जिन्दादास भन्छन्, हे लालदासजी, के विचारै नगरी धामको मार्गमा लाग्नुभयो? जिन्दादासले फेरि मार्कण्डेयको चर्चा गरेर कुरा प्रष्ट गरिदिए। गीता र भागवत खोलिदिए र अखण्ड वस्तु निश्चय भयो। केही दिन चर्चामा गए। लालदासका लौकिक दृष्टि उडेर गयो र जागृत बुद्धि आयो। त्यस समय चिन्तामणिका चेला लगायत धेरै साथमा आए। त्यहाँका वल्लभी मार्गी न्यु खोज्न लागे। एक थिए गुसाई बालक, खुब निन्दा गर्दथे, तर तिनले तत्त्व जानेनन्। 10 महिना यहाँ बसेर श्रीजी मकसदतर्फ जाने विचार गर्नुभयो। साथीहरू भन्दथे, हामी गर्नेछौँ बाइजीलाई खोज्ने कार्य, हजुर यहीँ बस्नुहोस्। श्रीजी भन्नुहुन्छ, केही कारण होला मेरो यात्राको, यसैले म जानुपर्छ। ठट्टाबाट लाठी बन्दर हुँदै नाउ चढ्नुभयो र शर्तभन्दा पहिले मकसद पुग्नुभयो। मकसदमा नाउबाट उत्रिएर किनारामा मावजीको दोकानमा पस्नुभयो। मावजीसँग संसारको नाता थियो। कुशल मङ्गल सोधे। बन्धकको बारेमा कुरा भयो। विश्वनाथ, राधा, रूपा पनि सँगै थिए। मावजीका छोरा कान्हजी दोकानमा बस्दथे। त्यहाँ 10-20 दिन चर्चा भयो। फेरि मायाले चाल पायो। त्यहाँ कीर्तन उब्जियो। हे दुनियाँ छन् पागल, किन फाल्छन् जन्म बेकार, अनि तिमी नभुल महामत, सम्हाल आफैलाई। एक दिन चर्चामा मावजीको खण्डनी भयो। मावजीको पुरा पहिचान भएको थिएन। उनी चर्चामा गएनन्, घरमै बसिरहे। रातमा राजीले थप्पड हान्नुभयो र भन्नुभयो, यिनीसँग किन रुष्ट छस्, त किन ध्यानले सुन्दैनस्, त फेरि गएर स्वरूपको पहिचान गर। मावजी आएर चरणमा पडेर रोए र सबै कुरा बताए। त्यहाँ धेरै साथीहरू सामेल भए। सम्वत 1728 को साल त्यहीँ रहे। फेरि श्रीजी बाइजीलाई छुटाउन कति पैसा तिर्नुपर्ने हो खबर लिन मानिस पठाउनुभयो। 70,000 लरी तिर्नुपर्ने रहेछ। आवासी बन्दरमा एक भैरव सेठ थिए।
उनले आफ्ना मानिसहरू बन्धकबाट छुटाए। उनले श्रीजीलाई आफ्नो घरमा लगेर राखे। आफ्ना परिवारसहित चर्चामा बसे अनि ब्रजरासको चर्चा सुनेर उमङ्ग भए। राति चर्चा कीर्तन हुन्थ्यो। भैरव सेठ मग्न हुन्थे। दुई मुल्तानले त्यस बखत भैरव सेठ कहाँ आए जो योगमा निपुण थिए र गुरु नानकका चेला थिए। उनीहरूले चर्चा सुनेर लाभ लिए। एक थिइन् तेजबाई जो परिवारसहित आइन् र नरसीको कीर्तनमा मग्न हुन्थिन्। एक दिन श्रीजी भन्नुहुन्छ, हे भैरव सेठ, तिमीले बन्धकलाई छुटायो अनि यहाँ सेवा गर्यो। म तिमीलाई मसँग भएको केही वस्तु दिन चाहन्छु। म तिमीलाई केही सुनाउन चाहन्छु। तिमीले एक महिना केही परहेज गर, त्यसपछि केही भएन भने परहेज छाड्नु र मायालाई अगाल्नु। तिमीले पिउन तमाखु छोड्नु अनि मासु माछा सब शराब अनि सर्व दुर्व्यसन परद्वारा चोरी नगर्नु। तब भैरव सेठ भन्छन्, यो त अति सजिलो काम छ। उनले त्यसै बखत हुक्का फोडिदिए। उनले अलग भान्सा तयार गर्न लागे। मायाले गडबड गर्न लाग्यो। घरमा मानिस भन्छन्, यो को आयो परहेज गरेर बिगार्न, यिनको शरीर त यसैमा अडिएको छ। तेस्रो दिन जब चर्चा सुनेपछि भैरवले भने, अब मैले जन्मभर यी चार वस्तु छाडे। त्यहाँ केही मानिस आएर भन्छन्, हाम्रा पत्नीहरू रात्रि चर्चामा आउँछन्, यसैले चर्चा बन्द गर्नु पर्यो। भैरव भन्छन्, तिमी आफ्ना पत्नीलाई रोक, चर्चा रोकिँदैन, यो त आत्म पहिचानको कुरा हो। तिनीहरू आफ्ना पत्नीलाई सम्झाउँछन्। तब पत्नीहरू भन्छन्, यस देशमा कुनै चर्चा हुँदैन, हाम्रो पूर्व जन्मको अङ्कुरले यो प्राप्त भयो, त्यसमा अडचन किन गर्छौ? हामीले भगवानको चरणमा आत्मा सुम्पिसक्यौँ, तिमीहरू दुश्मन नबन, होइन भने तिम्रो भागको देह तिमीलाई नै छाडिदिन्छौ। फेरि तिनीहरू त्यहाँका अग्रणी तेजबाई कहाँ गएर विनय गर्छन्। तेजबाईले पनि त्यस्तै जवाफ दिन्छन्। त्यहाँ धेरै साथीहरू आउँछन्। एक वर्ष त्यहाँ बसेर फेरि सोच्नुहुन्छ, एक बन्दरमा अड्केर के मलाई राज्य गर्नु छ र साकुण्डल साकुमार खोज्न बाँकी नै छ भनेर अन्यत्र जाने विचार गर्नुहुन्छ। त्यहाँ नयाँ शासक आयो जसले रातमा चर्चा गर्न निषेध लगायो। साथीहरू भाग्न लागे। भैरव सेठलाई सङ्कोच भयो। महामतीलाई बाहिर जान अनुमति दियो। साथीहरू त्यहाँबाट नाउमा बसेर बसरासम्म गए। आवासी बन्दरबाट कोक बन्दर हुँदै नाउ चढेर लाठी बन्दर जानुभयो। त्यहाँबाट 4 दिन बसेर फेरि ठट्टा नगर आउनुभयो। नाथा जोशी दौडेर लिन आए अनि अगाडि बाटामा ठाकुरी जिन्दादास अनि साथीहरू भेट भए। श्रीजीको बास त्यही भयो। ठाकुरी बाई भोजन बनाउँथिन्। श्रीजीले आवासी बन्दरको कथा सुनाउनुभयो। ठट्टा आउँदा सम्वत 1728 वैशाख महिना थियो। साथीहरू कोही पनि बिदा दिन चाहँदैनथे। त्यहाँ अटारीका साथीहरू पनि कथा सुन्न आए। त्यहाँ धेरै साथीहरूको जागनी भयो। नौतनपुरीमा बिहारीजीलाई पत्र लेख्नुभयो र नलियामा भेट्न बोलाउनुभयो। श्रीजी ठट्टाबाट नलिया पुग्नुभयो। धाराले यो कुरा सुनेर भागेर भेट्न आए। उनले आफ्नो किस्सा सुनाए। उनी खम्बालियामा बस्दथे। जब सूर्यजी मकसदबाट आए त्यहाँ जोडले चर्चा हुन लाग्यो। धारालाई आवेश आयो र राजीको अनि धामको लीला सब भन्न लागे। सबै मिलेर उनलाई पुज्न लागे। यो कुरा बिहारीजी कहाँ पुग्यो। बिहारीजीले नागजीलाई भनेर सूर्यजीलाई बोलाए। धारालाई साथबाट नहटाए, उनलाई नै हटाउने कठोर वचन बताए। सूर्यजी खम्बालिया आएर भन्छन्, अब म दौडेर यता आएँ मोमिनको चरणमा। धारा भन्छन्, अब म दौडेर यता आएँ मोमिनको चरणमा। यो सबै सुनेर श्रीजी भन्नुहुन्छ, हे धारा, बिहारीजी यता आउँदैछन्। उनी आउने बित्तिकै तिमी खबर ल्याउनु अनि म बक्सिस स्वरूप बिहारीजीलाई आग्रह गर्दछु। लालदास महाराजले 9 दिन यति कथा भन्नुभयो।
लालदास महाराजले 9 दिन चाहिँ कस्तो चौपाई लेख्नुभयो?
अब सबभन्दा पहिला लालदास महाराजले श्रीजीसँग आफ्नै मिलापको चौपाई लेख्नुहुन्छ।
यो ठट्टाको बित्तक लालदाससँग मिलाप, जुन भातीले आई मिले यो भन्दछु कुरा सब। तब लालदास भन्छन् मलाई तिमी लिजाऊ, म गएर भेट गरौँ यो कृपा म जो पाऊँ। म उनलाई सोधेर लैजाउँला बिना उनको आदेशमा, म लिजान सक्दिन तिमीलाई उनको चरणमा।
चतुर आएर विनय गरे लाल चाहन्छन् दर्शन, लक्ष्मण उनको नाम हो धनीमा जो निश्चय छन्। आदेश भयो श्री राजको उनलाई चाँडै बोलाए, मलाई गरे कोही कोहीले सतगुरु कृपा जो पाए। आए चतुर बोलाउन आफूसँग लिगए, आए धनी चरणमा भेटे भली प्रकारले। धनीको दर्शन गर्दा नै खुब आनन्द आयो, मनको कलुष सब गयो, सब दुःख भागी गयो। भयो चर्चा ब्रजको देखे सुने कानले सब, तब नै आयो इमान भयो पहिचान तब। चार घडी चर्चा सुने आयो खुसी मनमा, फर्केर लाल आए दिल रह्यो साथको चरणमा। फेरि चर्चा सुन्न आए यिनी दुई चार बार, बगैँचामा जिन्दा दास भन्छन् गयो नगरी विचार। चर्चा भयो मार्कण्डेको बताए सब दृष्टान्त, प्रष्ट भयो भित्री कुरा खुल्यो दृष्टि एकान्त। गीता र भागवतको खोलिदिए सब द्वार, आयो वस्तु अखण्डको देखे धनी निरधार। आयो जोश ज्ञानको रहेन केही शुद्धि, लौकिक दृष्टि उडी गयो आयो जागृत बुद्धि। अन्य शुद्धि केही रहेन त्यही जो याद आयो, दृष्टि फर्कियो उही नै जहाँ सब लीला भयो। त्यस समय कलियुगले खुब गर्यो खलबल्ल, उनका आफन्तहरूले गरे रोक्न अति बल। केही चलेन कसैको रहे गरेर खलबल्ल, निन्दा गरे खुब नै थियो धनीको बल। यस समयमा आए मोहनदास दलाल, रामदास वैद्य पनि भए खुसाल। खुटुमुटु खत्री आए अनि आए चतुर, अनि मङ्गल पनि आए सब आनन्दका तुर। अनि सामलजी भगत गोवर्धन अनि कुवरजी, सुखदेव अनि जेठा भाइ अनि द्वारकादासजी। रामचन्द्र बुलाघिरा अनि आए धीरदास, अर्का साथी अनेक राखे इमाम खास। किसन बाई बसै बाई सहेज बाई राम, वल्लभी बाई चतुराईलाई चर्चामा भो आराम। चिन्तामणिको साथमा अरू आए अनेक साथ, ती भए सामेल यिनमा जो धनीले समाते हात। यता चर्चाको प्रभाव खुब बढेर आयो, वल्लभी मार्गीका मानिस उठेर लड्न लाग्यो। कलियुग डरे देखेर माने यिनले दुश्मन, मेरो कोही चल्दैन यी मार्दछन् मेरा मन। गुसाई बालक थिए त्यहाँ भयो निन्दा खुब नै, तत्त्व वस्तु जानेनन् निन्दा गर्दथे तीव्र नै। 10 महिना यहाँ रहे आयो अब जाने दिन, मौसम भयो मस्कतको बिदा भए साथीकन। बिन्ती गरे सब साथले यो कार्य गर्दछौँ हामीले, आफू यहाँ विराज हुनु यो काम हुन्छ आदेशले। तब भन्नुभयो साथलाई उतै छ मेरो काम, के थाहा कुन कारणले मलाई जान्नु छ त्यस ठाम। खुब बिन्ती गरे साथले मान्नु भएन केही, आज्ञामा अडिग रही भन्नुभयो कारण केही। ठट्टाबाट लाठी बन्दर नाउमाथि चढे, त्यहाँबाट मस्कत पुगे शर्तभन्दा पहिले। महामती भन्छन् हे साथजी यो बित्तक ठट्टाको, अब भन्छु मस्कतको यो आज्ञा हुन्छ धनीको।
अब आउनुभयो मकसदमा, नाउबाट उत्रिनुभयो, किनारामा मावजीको दोकान आई त्यही बस्नुभयो। सोधे खबर उनले उठेर मिल्न आए, कुशल मङ्गल सोध्न लागे ज्यादै खुसी भए। यिनले खुब आदर गरे थियो नाता संसारको, आदर भाव गर्न लागे सोधे खबर बन्धकको।
विश्वनाथ सँगै थिए श्री बाईजीको दिए खबर, रूपा राधा सँगै थिए दौडेर पुगिन् घर। ठाउँ दिए बस्नलाई सब भए प्रसन्न त्यहाँ, सुन्न लागे सबले चर्चा सबै आफ्नो हालमा। मावजीले भोजनको लागि बोलाए आदर गरेर, लागे आफै सेवा गर्न आफ्नो जो हाल भुलेर। कानजी थिए छोरा उनको बसे दुकानमा, भोजन पछि फेरि बसे खबर ठट्टाको जहाँ। हुन लाग्यो चर्चा ठट्टाको बयान भो ठट्टाको, त्यस समय जो सुख भयो कृपा श्री धनीजीको। तिनीसँग चर्चा गर्दा भयो खुब सुख, कष्ट भो बन्दको भागी भयो सब दुख। त्यहाँ रूपा बाई अनि राधा सुन्छन् चर्चा तिन, श्रीजीतर्फ लागे भयो प्रसन्न मन। चर्चा मिठो जो भयो सबले दिए कान, मावजीले चर्चा सुने हुन लाग्यो पहिचान। अन्य मानिस आए सुन्न लाग्यो कुरा चल्न, दर्शन गर्न मानिस आए लागे चर्चा सुन्न। यहाँ 10 दिनमा भयो चर्चा खुब तब, मायाले चाल पायो गर्न लाग्यो स्वर अब। कलियुग सेना बीचमा लागे निन्दा जो गर्न, यी कहाँबाट आए लागे अब मलाई मार्न। म लड्दछु यिनीसँग के गर्छन् यिनले मलाई, बसी उपद्रवी जो दिलमा आए सामान्य लड्नलाई। यहाँ चर्चा कीर्तन हुन्छ हास विनोद विलास, साथलाई धामधनी बिना छैन अरू केही आश। यहाँ भयो चार कीर्तन नयाँ भयो बीतक। तिमी दुनियाँलाई किन पुकार्दछौ हेर धनीको तर्फ, हे आत्मा दुनियाँ छन् दिवाना किन फाल्छस् जन्म बेकार। दुनियाँलाई त किन पुकार्छस् यी त खोज्छन् आफ्नै आहार। तिमी नभुल महामत सम्हाल आफैले आफैलाई, सब चतुर छन् आफ्नै काममा विरह धामको जलाई। यति चर्चा जो भयो भाइ मावजीको भयो काम, चर्चा मिठो लाग्यो उनलाई दाखिल भए निज धाम। अन्य पनि कही साथी आइपुगे यस ठाम, श्रीजीको चर्चा बिना आएन अन्य काम। एक दिन चर्चा बीचमा भयो खण्डनी मावजीको, परीक्षा पुरा भएन साथको अवगुण देखे आफ्नो, म जाने छैन उनी कहाँ। चर्चा जो सुन्नलाई लगाउनु भो मलाई दोष देख्नुभयो अवगुण मलाई। दुखी भई उनी आफै बसिरहे तब घरमा, चर्चा समयमा आएनन् रिसाउनु भो श्री राजमा। जब सुते रातमा आफ्नो जो दोकानमा, मारे थप्पड राजले भयो डर खुब यिनमा। किन रुष्ट छस् यिनीसँग किन सुन्दैनस् द ध्यान, तजा फेरि त्यही नै स्वरूपको गर पहिचान। जागेर फेरि खुब रोए बिहान उठेर आए, जगाए अनि श्रीजीलाई विनय गर्न लाए। रोएर चरणमा लागे आफ्नो वृत्तान्त सुनाए, मलाई थप्पड हानेर मलाई धनीले फर्काए। म खण्डनी जो सुनेर गरे विमुख काज, म त कच्चा रहे साथीमा जानिन मैले श्री राज। अब उपरान्तको चर्चामा भए पक्का प्रवीण, चर्चा सुन्दा सुन्दै फेरि भयो खुब एकिन। छोरा पत्नी पिता माता अन्य कुटुम्ब परिवार सब लागे लडाइँ गर्न मायासँग लि हतियार। यहाँ त लस्कर मायाका गर्न लागे खलबल, खुब लडाइँ तिनले गरे जो थियो तिनमा बल। यी डगेनन् त्यस समय श्री राज यिनको साथ, जसलाई मद्दत छ धनीको धनीले समाते हात। केही चलेन तिनीसँग लागेन मायाको प्रभाव, यिनमा धामधनीको खुब जम्यो मन भाव। यस समय जो साथ आए भन्छु तिनको नाम, सबभन्दा पहिले आए विश्वनाथ तिनको काम। राधाबाई रूपाबाई अर्का भटिया प्रधान, अर्का आए खट्टु थियो पहिले राजीको पहिचान। अर्का हरिजी भाटिया अनि मावजी यस समय, अर्का नारायण कायस्थ रामजीले सुने त्यही समय। अर्का जीवा खम्बालियाका सँगजी आए यस ठाम, कानजी मावजीका छोरा आए हिरा गङ्गा निज धाम। अर्का लखपत रङ्गनाथी अनि मानजी जीवा पनि, अर्का रूपजी कामदार बेरसीले सुने अनि। आए यस समय खुब चर्चा भयो त्यही, सुख लिए यिन साथले कसरी भन्नु म यही। उत्सव चर्चा दिनदिनै हुन्छ साथ बीचमा, हात समात्छ मायाले यी मग्न छन् धाममा। बन्दीकर्ताको पैसा माग्दै एक दरोगा कराउँछ, त्यो दुष्ट उफ्रिन्छ शिरमा अनि खबरदार गराउँछ। शिरमा छन् साहेब जो ती छन् खबरदार, छैन फिक्री हामीलाई धनी छन् जो भरतार। दरोगा भयो अभिभूत खुब विश्वास हेरी, जसको यस्तो चर्चा सुनि आउँथ्यो फेरि फेरि, यस्तो कारणले यहाँ आउँथ्यो गर्न दर्शन। चर्चा सुनेर गुन्दथ्यो भन्थ्यो धन्य परमात्मन। यस भाँतीले 28 सालमा रहे ती मकसदमा, जाति जो आफ्ना थिए सब छुटाए अरबमा। यो कुरा भैरो सेठले सुने, सब छुडाउँ आफ्नो जाति। रहे आवासी बन्दरमा खुब कमाए ख्याति। पठाए आफ्नो मानिस तिनलाई जो खबर, कति पैसा तिर्नुपर्ने दण्डको जो बराबर। खबर लिएर मानिस आएर जो दियो, 70,000 लारी यिनलाई आएर दियो। महामती भन्छन् ए साथजी, यो मकसदको बितक, जो हुन्छ चर्चा अगाडि भन्दछु आवासी बितक। आवासी बन्दरमा एक भैरव सेठ थिए, आफ्नो मानिस छुडाउन यी सावधान भए। पठाइदिए आफ्ना मानिस मकसद बन्दरमा, छुडाउन आफ्ना मानिस आए अबासी बन्दरमा। भयो कुराकानी भैरोसँग श्रीजी साहेबको जब, आफ्नो घरमा लिगए सेवा गर्न लागे तब। कुशल मङ्गल कुरा सोधे आफ्नो देश परदेशको, सब प्रश्नका उत्तर अनि बताउनु भो ती सबको। भयो परिचय आपसमा बोलाए भोजनको लागि, जग्गा पनि आफ्नो नजिक दिए बस्नको लागि। त्यहाँ बिछौना बिछाएर अनि पधार्नुभयो श्री राज, भोजन व्यवस्था एकातिर लागे चर्चाको काज। आई बसे भैरो सेठ आफ्नो परिवारसँग, ब्रजलीलाको भयो चर्चा भैरो भन्छन् उमङ्ग। सुनेर चर्चा सुख पाए दुई प्रहरसम्म जो भयो, समयको ध्यान भएन सुखमा न बाधा भयो। भोजनको लागि बिन्ती भयो श्रीराज उठे त्यस बखत, भैरो गए आफ्नो घरमा खुब आनन्द भयो यता। श्रीराज भोजन पछि बसे साथ सब मिलेर आए, यताउताबाट आए चर्चामा लालस जो भए। फेरि हुन लाग्यो चर्चा समय भयो रातको, फेरि कीर्तन गर्न लागे भए मगन ब्रज खेलको। यहाँ अबेर रात भयो उठ्नेको जो समयमा, भैरो गए आफ्नो घर साथ मगन चर्चामा। उठे दत्युन पानीको लागि भैरेको नजर खुल्यो, कोही यता सुतिरहेछन् कोही छन् श्री राजको साथ, कोही आउँछन् दर्शनको लागि रहे चर्चाको काज। तब आए भैरो ठक्कर उनीसँग छन् अरू पनि, हुन लाग्यो चर्चा जो भाग्यो सब शोक अनि। दुई मुलतानी भैरोको साथमा आए त्यस बखत, थिए योगारम्भमा निपुण चेला थिए जो नानक। साखी ग्रन्थ कबीरको थियो तिनको साथ, अर्थ बुझेनन् तिनले त्यसमा चर्चा भयो खास। केही दिन चर्चापछि ती दुवै आए चरणमा, जति थियो अङ्कुर तिनमा यिनले सुम्पे आत्मामा। तेजबाई यस समय आइन गर्न दर्शन, ल्याइन् आफ्ना परिवार नरसिंहको कीर्तनमा मगन। कीर्तन सुनेर मग्न भए सँग आएका साथ जति, कीर्तन तिनलाई मिठो लाग्यो राजको चरणमा अति। फेरि त्यहाँ आउन लागे छोडिदिए घरबार, बसिरहे चर्चामा याद भएन व्यवहार। तब भैरोसँग राज भन्छन् तिमीले बोलायो यहाँ, बन्धनबाट छुटाएर अनि सेवा गर्यो यहाँ। अब म तिम्रो अगाडि राखौँ कुन वस्तु जो, जसले हुन्छ बदला म गर्दछु त्यही कष्ट यो। जो केही ममा वस्तु छ त्यही राख्दछु जो तिमीमा, त्यही ल्याऊ तिमी चित्तले जो फल पाउँछ आत्मामा। तब भैरो ठक्करले मलिन शब्दमा भने, तिमीले कृपा गरेर ममा गरौ विचार, गर्यो विचार सुनाउने। तब श्रीजीले भने तिमी यति गर परहेज, हुन्छ प्राप्त चरण भगवानको घर बसेर सहज। एक महिनाको समय गर जो मेरो अगाडि, जो हुनेछ चरण प्राप्त चर्चा सुनाउने छु पछाडि। तब आफ्नो परहेज छोड्नु विदा गर्नु मलाई, म जानेछु आफ्नो ठाउँमा तिमी अगाल्नु मायालाई। पिउन तमाखु छोड्नु अनि मासु माछा सब, शराब अनि सब दुर्व्यसन परदारा चोरी नगर्नु। तब गर्नु यति कुराको परहेज गर्नु तिमीले अब, यदि तिमीलाई प्राप्त भए गर्नु हर दिन। तब यो वचन सुनेर भैरो यो त सजिलो व्यवहार, यो अवश्य म गर्नेछु लगाई मायाको किनार। यति मात्र मेहनतले जो लगाउँछ आत्मालाई, त अरू के नै चाहियो भनिदेऊ तिमी मलाई। त्यस समय जो हुक्का थियो तुरुन्त फोडे त्यसलाई, निषेध भो चार वस्तु अब सुन्दछन् मन लगाई। भान्सामा मनाइ भयो मासु माछा नगर्नु केही, मेरो भान्सा अलग गर्नु भए विरक्त त्यही। घरमा मानिस भित्रभित्रै लागे गडबड लागे बडबड गर्न, को आयो हाम्रो घरमा परहेज यिनलाई बिगार्न, यिनको शरीर त यसमै थियो अडेको जो यसैमा, त्यसलाई किन छुटाउनु नबुझी बोल्दथे त्यसैमा। भैरो सेठ झर्किए लिए परहेज दुई दिन, म परहेज फेरि तोड्नेछु नमिले दाखिल मोमिन। अब यो निश्चय गरेर चर्चामा लागे सुन्न, तेस्रो दिन कथा सुन्दैमा लागे मुखले भन्न। मैले जन्मभर छाडे यी चार वस्तु निषेध, ज्ञान प्राप्त भयो मलाई भयो मायाको भेद। आए जब साथमा सहरमा भयो खलबल, तब माया लाग्यो पुकार्न लाग्यो गर्न खुब बल। सुखी बाई आइन साथमा तिनसँग गोवर्धन आए, लागे भन्शाली निन्दा गर्न यी मोमिन कहाँबाट आए। हाम्रा घरका मानिस रोकेर न कोही रहन्छ, भैरो ठक्करसँग भन्छन् झगडा तिमीसँग हुन्छ। तब भैरो ठक्कर भन्छन् रोक आफ्ना पत्नीलाई, हामी बोलाउन जाँदैनौँ कसैलाई, आउँछन् आफ्नै कामलाई। यहाँ हामी के गर्न सक्छौँ जहाँ हुन्छ चर्चा भगवान, काम हुन्छ आत्माको हुन्छ पुरा पहिचान। तिमी अड्चन हुन्छौ तिनको नसुन्छौ नसुन्न दिन्छौ, यो सब गर्छ कलियुगले आफ्नै भला चाहन्छौ। यो वचन जो सुनेर तब लज्जित भए सब, पछुतो भई पछि हटे सब फर्के घर। तब लागे पत्नीसँग लड्न, किन जान्छौ तिमी त्यहाँ, शोभा दिँदैन तिमीहरूलाई जो घर छाड रातमा। त जवाफ दिए तिनले भएन नराम्रो काम, चर्चा सुन्न भगवानको जान्छौ त्यस ठाम। एक त यस देशमा चर्चा हुँदैन कहिले, यहाँ को नै आउँछ गर्न जो हाम्रो भाग्यले अहिले। यो त पूर्वको अङ्कुर हो प्राप्त भयो जो चरण, त्यसमा अड्चन किन गर्छौ हाम्रो नै जो दुश्मन। हामी आत्मा सुम्पिसक्यौँ भगवानको कदममा, देह तिम्रो भागको त छाडिदिन्छौ तिमीमा। के नै गर्छौ तिमी हामीलाई रोकेर रोकिन्न कोही। तब तेजबाईको घर गए भेटेर भन्नु छ त्यही। यी थिइन् सहरका अग्रणी तिनलाई गरे विनय, तिमी नजाऊ साधु कहाँ यो आयो आफ्नै कामले। तब तेजबाई भन्छन् के रोक्छौ तिमी मलाई, देखेनौ मेरो अवस्था नदेऊ दोष हामीलाई। तब ती सबले भने किन रोक लगाउनु तिमीमा, तर तिम्रो पछाडि सब छन् जान्छन् जो चर्चामा। त्यसकारण हामी तिमीलाई रोक्दछौ यस काममा, नजाऊ तिमी हाम्रो लागि चर्चा सुन्न त्यस ठाममा। तब तेजबाईले भनिन् तिमी रोक आफ्नो घर, म त त्यही नै जानेछु, तिमी जे गर्नु छ त्यो गर। साथको नाम भन्दछु जो बने आवासी बन्दरमा, एक त भैरो ठक्कर अर्का देवचन्द्र भाइ जहाँ, अर्का देवचन्द भाइ जहाँ, अर्का भाइ अमरिया अर्का अमलोक भाइ, मेर बाई बाई इन्द्रावती भइन् जागा राधा बाई, सुताई बाई अनि फुल बाई अर्की बाई रतन, लच्छो बाई अनि सखी यी आए खुब जतन, तेज बाई अनि किसनी बाई अनि जसोदा बाई, यी पहिले आए साथमा खुस खबर जसै पाई। अन्य साधु धेरै छन् जसको भनौँ म नाम, अगाडि वर्णन हुनेछ जो दाखिल भए निज धाम। जसै चर्चा हुन लाग्यो एक अर्काको सँग, साथमा आनन्द आयो अङ्गमा अटेन उमङ्ग। चर्चा चितवनी उत्सव अब जोडले हुन लाग्यो, चित्तराजको साथतर्फ लगाव बढ्न लाग्यो। नयाँ साथी आउँछन् जो गर्छन् स्नेह प्यार, चर्चा ब्रजरासको हुन्छ लिन्छन् बानीको सार। भैरो सेठले सेवा गर्छन् आदरपूर्वक प्रेमले, दिल बाँधियो श्रीजीमा हात समाते धनीले। जब 2-3 महिना भयो मागे जानलाई अनुमति, भने जानेछु उस देशमा सब भन्छन् रोएर अति। हामीलाई किन छाड्नुहुन्छ दिएर यो पार जो धाम, हाम्रो सुर्ता बाँधियो तिमीमा छैन अब केही काम। श्रीजी विचार गर्नुहुन्छ यदि म बसे त वर्ष एक, तब साथ आइरहन्छन् एकबाट हुनेछन् अनेक। तर काम धेरै छ गर्नु खोज्नु छ साकुण्डल साकुमार, विस्तार हुन्छ ब्रह्माण्डमा यसको वार न पार। म एकै बन्दरमा अटकेर के राज्य गर्नु म यहाँ, यी त मलाई छाड्ने छैनन् आज यस बखतमा। यस विचार नित्य गर्छन् देखेर तर्फ श्री राज, साथमा चित्त बाँधियो धामको सुखको काज।
यो त काम गर्नु छ, ठाउँ ठाउँ खोज्नु छ। तब आयो विचार अर्को, त्यसकारण यस्तो गर्नु छ। आदेश भयो निषेधको, आयो शासक नयाँ जहाँ। तब रातमा सब भाग्न लागे, उपाय खोजी जहाँ तहाँ। सङ्कोच भयो भैरोलाई बालबच्चाको संरक्षणमा, यिनलाई कहाँ लुकाउनु आएन विचार मनमा। तब अनुमति दिए राजलाई, नाउँमा बसेर बसरा गए। त्यसमै बसे सबै साथी, सब त्यहाँबाट उतै गए। वस्त्रभूषण पैसा भलीभाँतिले दिए साथ, जस्तो तिनको शक्ति थियो त्यस्तै चालाको हात। यस्तो तिनको अङ्कुर थियो त्यस्तै लिए तिनले लाभ, तिनमा त्यस्तै स्वभाव भयो थियो जो धनीमा भाव। महामती भन्छन् हे साथजी, यो बितका बासी बन्दरको, अब फेरि भन्छु ठट्टाको जो आदेश धनीको। आवासी बन्दरबाट आए अनि कोग बन्दर, त्यहाँबाट फेरि चढे पुगे लाठी बन्दर। त्यहाँ 4 दिन बसेर आए ठट्टा नगर। नाथ जोशीले सुने जसै आए लिन दौडेर, साथ सबै दौडे अगाडि मार्गमा भयो मिलाप। साथ सबले सुख पाए हटिगयो दुनियाँ ताप। ठाकुरी बाई जिन्दा दास आएर बास भो त्यहाँ, अन्य साथ सब कोही आएर मिले यहाँ। ठकुरी बाई यस समय भोजन बनाउने काम, साग तरकारी बजारबाट सब ल्याए यस ठाम। श्रीजी अनि श्री बाईजी अनि साथ सब तत्पर बसे यहाँ भोजनमा ठाकुरी बाईको घर। यहाँ उमङ्ग भो साथमा भयो ठाउँ ठाउँमा, सामान लिएर दौडिन्छन् जो आफ्नो घर घरमा। अनि आवासी बन्दरको भन्नुभयो बयान गरेर, यस भाँतिले साथ आए धनीको कृपा मानेर। भाव बढ्यो सब साथको सुनेर भो बयान, मार्ग जानेर निज धामको जाने सबले महान। यहाँ दर्शनलाई आउँछन् ठट्टाका मानिस सब, देखी सब साथलाई सब शोक लाग्यो अब। सम्बत 1728 वैशाख महिना थियो जो आउनुभयो धनी ठट्टामा जान बिदा दिन्छको। ठट्टाको साथ सङ्गतले अटरीका साथ जो आए, चर्चा सुने धामको धनीको हात समाए। तिनको नाउँ बताउँछु सुन सब हे साथ, धनीले यिनको दिलमा गरे आफ्नो ज्ञान प्रकाश। भक्तदास अनि शाहीजी अनि मरकन्द अडन, पारन पोतल तुलसी, पारन पोटल तुलसी अनि आए गोवर्धन। जेठमल अनि बालचन्द दयाल अनि धर्मदास, सुखानन्द श्यामल श्रीनन्द सेवादास मिठा खास। टोडरमल अनि नन्ददास अनि अर्का मोटन, लाडक गौरी गरिबदास बाई ज्ञान अनि खेलन। श्याम बाई सुहाग बाई अनि बाई कल्याण, समगी अनि मेघ बाई भयो भयो सहजमलको पहिचान। थारो बाई अनि प्यारी बाई अनि अर्की बाई परी, अझ बाई आइन साथमा पाएर खुसीको खबरी। अर्का भाइ धर्मदास अनि अर्का भाइ बन्धन, पृथ्वी मल अनि जयमल माधवले सुम्पे मन। अर्का आए जेठमल बालचन्द्र गोकल दास, बन्दीदास अनि गिरधर बुलचन्द रायचन्द्र अनि आस। अर्का तेस्रा मूलचन्द्र हरपाल हिरा तिनका नाम, बालचन्द अनि सुरजी खेमदास आए निज धाम। अर्का राजन थारा कमाल सुमार चन्द्र हरबिन बजुन, कृष्णदास जेठियानन्द मूलबाई रामबाई न मखाबाई उमरबाई मलुकबाई जीवनी, श्यामबाई सुभद्राबाई रुई चन्द्र हरबाई जाने धनी। लक्ष्मीबाई समयबाई आए निज धाम, परपुठेले जो सुने आयो पक्का इमान। यी साथ म तोडका यहाँ भयो चर्चा जोड, यो देखेर मायाले गरी खुब खल तोड। साथ जो कोहीलाई भयो अति नै ननीको, यो समय कठिन छ आयो दिन कयामतको। म भन्दछु कुरा ठट्टाको, पठाउनु भो खबर नौतनपुरी मयावासी बन्दरबाट लेख्नु भो बयान गरी। जो साथ आए मकसदमा अनि आवासी बन्दरमा लेखी यथार्थ पत्रमा पठाउनुभयो श्री बिहारीजीमा। अरू पनि सहरहरूको लेख्नुभयो खबर सबको, श्यामल दास थिए साथमा पठाए हातमा यिनको।
अनि साथ सब दिवमा सब लेख्नुभयो नौतनपुरी, सत्य कुरा पत्रमा लेखी बिहारीजीलाई खुसखबरी। म आउँदछु कक्षमा त्यही हुनेछ मिलाप, यहाँबाट त्यहाँ आउन गर्नुहोस् तपाईँ प्रयास। यो पत्र पठाई भन्नुभयो मलाई बिदा दिनु अब, म जानेछु कक्षमा भेट्नेछु बिहारजीसँग तब। साथी बिदा दिँदैनन्, केही दिन बस्ने विचार गरे, महिना एक त्यही रहेर बिदा दिए साथले। यस समय लक्ष्मणपुरमा गई साथ जगाए, त्यहाँ जो चर्चा भयो पत्र लेखी पठाए। मावती भन्छन् ए साथजी यो बितक ठट्टाको जान, अब याद गर नलियाको जो हुन्छ अगाडि पहिचान।
श्रीजी साहेबजी ठट्टाबाट पुग्नुभयो नलिया आएर। जब धाराले यो कुरा सुने आए भेट्नलाई भागेर। नलियामा आई मिले उनी किस्सा भने जो आफ्नो। म खम्बालिया बस्दथे भयो मिलन साथको। आए सुरजी मकसतबाट खम्बालियामा जब साथको जमात चर्चामा भयो जोडले तब। नयाँ साथी केही आए आए मेरा परिवार सब। त्यहाँ श्रीराजको दर्शनले बढी लीला भयो तब। मलाई आयो त्यहाँ आवेश दिनमा भयो दर्शन जब। श्रीराजीको कुरा भने श्रीधामको लीला सब। तब साथ सब मिलेर लागे मलाई पुज्नमा। गादी बिछ्याई बसाए मलाई पुजे साथमा। जहाँ कृपा छ श्रीराजको त्यहाँ सब साथ पुज्दछन्। शङ्का रहेन कसैमा चित्तले सेवा जो गर्दछन्। यो कुरा सुने बिहारीजी आक्रोश भए मनमा। यी कस्तो मार्गमा चले लाग्छ माया चढ्यो सबमा। यो पन्थ जो शूद्रको भयो सबको यही नाम। कोही मान्दैनन् श्री देवचन्द्रजी अनि मार्ग जो निज धाम। तब बोलाए नागजीलाई भन्छन् बिहारीजी जहाँ। पत्र लेखे सुरजीलाई चाँडै आऊ अहिले यहाँ। यो पत्र सुनेर दौडिए सुरजी पुगे नयाँ नगर। भेटघाट गरे बिहारीजीसँग डराए धाराको खातिर। सोधे खबर सब साथको बताए यिनले सबको। मेहेर भयो सब साथमाथि बताए खुसी साथको। तब बिहारी खण्डन गर्छन् तिमीलाई मायाको छ बल। तिमी आफ्नो घरमा जो कलियुगले गर्छ खलबल। धारालाई तिमी निकाल नरहे तिमी साथमा। नराख तिनको परिवार जो छन् तिनको साथमा। रहँदैन तिम्रो हाम्रो नाता नरहन्छ श्रीधाम। साथबाट निकाल्छु तिमीलाई नगरे तिमीले यो काम। यो कुरा सुनेर सुरजी भए धाराको विपरीतमा। म किन राख्छु यिनलाई म रहन्छु 12,000मा। मेरा नाता धामको साथ हजुरको तोड्दिन। राख्दिन धाराको परिवारलाई कदम प्रभुको छोड्दिन। यो विमर्श गरेर अनि सुरजी खम्बालिया आए। धाराको परिवार समेत निकाल्न उपचार गरे। सब साथलाई बताई मलाई बिदा गरे तब। बेनी बाई जो थिइन् साथमा बिनती गरिन् अगाडि सब। के छन् हाम्रो दोष कुन नराम्रो भो काम। जो हामीलाई निकाल्छौ देश ठाम अनि गाम। आदेश छैन बिहारीजीको के चल्दछ आदेश साथको। बिन्ती गर उही गएर गर प्रार्थना बिहारीजीको। तब म परिवार लिएर गए नौतनपुरीमा। प्रार्थना गरे खुब नै राखेनन् केही चित्तमा। रोई धोई पछि हटे आज भयो वर्ष एक। बिनती मैले खुब नै गरे गरे विनय अनेक। तब मलाई उपाय आयो छन एक मेहराज। म गई चरणमा लागु मेहेर हुनेछ श्रीराज।
सुनेर तपाईँको आगमन आनन्द भयो मनमा, म दौडेर यता भागे लाग्छु मोमिनको चरणमा। अब जो जानेको गर्नु त्यही, म त आएर पढे चरणमा। अब म त कहीँ जाने छैन, रहन्छु धर्मको कदममा। यो कुरा धाराको सुनेर श्रीजीले दिए उत्तर, तिमी धैर्य राख्नु मनमा चिन्ता केही नगर। बिहारीजी यता आउँछन् तिमी दिनु खबर जब, म वचन दिन्छु तिमीलाई म गर्नेछु त्यो काम तब।
नवलदास महाराजले 9 दिन यति नै कथा भन्नुभयो।
प्रणाम। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पियो जी।
हम जैसी तुम जीन करूं पिया, तलफ तलफ जाए जीव जी।
जीवड़ा तो जीव नहीं पिया, क्यों मिटे दिल की प्यास जी।
तुम बिना मैं किन सुख हूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो जी।
सब विध पिया जी समरथ पिया, दिन रैन जात रोए रोए जी।
जन्मांधे जो हम होते पिया, सो तुम देखते की जी।
जब तुम आप दिखाओगे पिया, तब देखूंगी नैनन भर जी।
ये पुकार पिया सुन के ढील करो बजीन जी।
छिन छिन खबर लीजियो पिया, मैं अर्ज करूं दुल्हीन जी।
एति अर्ज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी।
सुआरी अंतराए ताली के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी।
वारन जाए श्रीन्द्रावती, पिया जी कदमों राखो पास जी।
तुम दुल्हा मैं दुल्हिन पिया, और न जानो बात जी।
इसक सो सेवा करूं पिया, सबंगो साक्षात जी।
सदा सुख दाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी।
श्री महामती उगल स्वरूप पर, अंगन बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगन बलि बलि जात जी।